नमस्ते सबैजनालाई, स्वागत छ अपग्रेडिङ नेपाल युट्युब च्यानलमा। आज म अर्को नयाँ भिडियो लिएर तपाईहरुमाझ प्रस्तुत भइसकेको छु। आजको भिडियोको टपिक रहेको छ आफ्नो गुगल एकाउन्टमा रिकभरी इमेल कसरी लिङ्क गर्न सकिन्छ भनेर। यदि तपाईको गुगल एकाउन्टमा कुनै अनयुजुअल एक्टिभिटी भयो भने रिकभरी इमेल मार्फत तपाईहरुले सजिलै पत्ता लगाउन सक्नुहुन्छ कि मेरो गुगल एकाउन्टमा के भइरहेको छ भनेर। अनि यदि तपाईले आफ्नो गुगल एकाउन्ट पासवर्ड बिर्सिनुभयो र रिकभर गर्न चाहनुहुन्छ भने पनि रिकभरी इमेल मार्फत सजिलै तपाईहरुले आफ्नो अकाउन्ट रिकभर गर्न सक्नुहुनेछ। त्यसैले ढिला नगरिकन आजको टपिक सुरु गरौँ है त। अब तपाईहरु पनि आफ्नो गुगल अकाउन्टमा रिकभरी इमेल एड गर्न चाहनुहुन्छ भने चाहिँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि तल हेर्नुहोला गुगल भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। अनि कुन अकाउन्टमा चाहिँ कुन गुगल अकाउन्टमा रिकभरी इमेल एड गर्न जानुभएको त्यहाँनिर म्यानेज your Google account भन्ने हुन्छ, त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यो यस्तो यो इन्टरफेस आउँछ। Home, personal information, data and personalization यस्तो यस्तो आउँछ। तपाईँले पर्सनल इन्फर्मेसनमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको त्यहाँनिर हेर्नु यहाँ माथि नेम छ, बर्थ डेट छ, जेन्डर छ, पासवर्ड छ, कन्ट्याक्ट इन्फर्मेसन आउँछ। अब हो त्यहाँ कन्ट्याक्ट इन्फर्मेसनमा क्लिक गर्नुहोला तपाईँहरूले। यहाँ क्लिक गरिसकेपछि गुगल अकाउन्ट इमेल भन्ने आउँछ, अर्को रिकभरी इमेल आउँछ, कन्ट्याक्ट इमेल आउँछ। तपाईँले यहाँ रिकभरी इमेलमा एड रिकभरी इमेल भनेर यहाँ देखाइरहेको छ, यहाँ क्लिक गर्नुहोला सिम्पल। यति गरिसकेपछि तपाईँहरूको यो लोड हुँदैछ, लोड हुन दिउँ एकछिन। अब पासवर्ड हाल्न लागेको छ हाम्रो गुगल अकाउन्टको। तपाईँहरूले पनि यो गुगल कुन अकाउन्टमा हाल्न आँट्नुभएको त्यो गुगल अकाउन्टको पासवर्ड हाल्नुहोला। म पनि आफ्नो पासवर्ड हाल्दैछु। पासवर्ड हालिसकेको छु मैले, नेक्स्ट गरिदिनु होला सिम्पल। त्यस पछाडि पक्नु अब यहाँनिर देखाइहाल्छ तपाईँहरूले कुन रिकभरी इमेल चाहिँ कुन हाल्ने भनेर। यस यहाँ u@example.com भनेर यहाँ एक्जाम्पल यसरी देखाएको छ कसरी हाल्ने भनेर। अब यो चाहिँ म मेरो अर्को एकाउन्ट गुगल अकाउन्टको अर्को इमेल हाल्न गइरहेको छु। पक्नु है, मेरो अर्को गुगल अकाउन्टको इमेल हाल्न गइरहेको छु। ल यो चाहिँ मैले आफ्नो अहिलेको यो अकाउन्टमा चाहिँ अर्को गुगल अकाउन्टको इमेल चाहिँ म रिकभरी इमेलमा हाल्न गइरहेको छु। सेभ गरिदिनु होला तपाईँहरूले पनि कुनै एउटा इमेल कुन राख्न चाहनुहुन्छ। सेभ गरेपछि तल अपडेटेड भन्ने नोटिस आउँछ, मेल पनि आउँछ। अनि त्यसो भए मेल आएको छ, माथि हेरौँ मेल के भनेर आएको छ, सेक्युरिटी अलर्ट भनेर आएको छ, someone added their recovery mail त्यसरी आएको छ। यसरी तपाईँको पनि मेल आउँछ। मेल आइसकेपछि तपाईँहरूले रिफ्रेस गरिदिनु होला। यहाँनिर रिफ्रेस गर्दाखेरि अब तल रिकभरी मेलमा तपाईँको एड भइसकेको छ। अघि एड रिकभरी मेल थियो भने अहिले चाहिँ रिकभरी मेलमा मेरो इमेल देखाइरहेको छ यो हो। यसरी तपाईँहरूले आफ्नो गुगल अकाउन्टमा रिकभरी मेल गर्न हाल्न सक्नुहुन्छ। रिकभरी इमेल हालिसकेपछि तपाईँको एकाउन्ट अलिक स्ट्रङ हुन्छ। अवश्य तपाईँले पासवर्डहरू बिर्सिनुभयो भने फरवर्ड गर्न सक्नुहुन्छ, अकाउन्ट फेरि पाउन सक्नुहुन्छ। तपाईँले केही गरेर पासवर्ड बिर्सिनुभयो, नम्बर पनि हाल्नुभएको थिएन, रिकभरी इमेल चाहिँ अनिवार्य हाल्नु होला। नम्बर पनि हाल्नुभएको थिएन भने अनि त्यहाँबाट नम्बर नहालेर तपाईँले रिकभरी इमेल चाहिँ हाल्नुभएको थियो भने रिकभरी इमेलको द्वारा तपाईँले आफ्नो पासवर्ड फरवर्ड गरेर पासवर्ड फेरि नयाँ राखेर आफ्नो अकाउन्ट पाउन सक्नुहुन्छ। त्यही भएर रिकभरी मेल हाल्न अत्यन्तै जरुरी छ। अन्तिमसम्म रहेर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नुहोला अरूमाझ। म चाँडै नै अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।